नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बुधबार नेपालमा थप एकजनामा नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। दक्षिण अफ्रिकी मुलुकबाट फैलिएको कोरोनाको यो नयाँ भेरिएन्ट नेपालमा दोस्रो पटक देखिएको हो। यसअघि दुईजनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन नाउँको भाइरस भेटिएपछि विश्वभर त्रास बढेको छ। नेपाल पनि ओमिक्रोनको खतरा मुक्त छैन। नयाँ भेरिएन्ट देखिएसँगै सरकारी तयारी र स्वास्थ्य मापदण्डको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा प्रस्तुत गर्नेछौँ। अहिलेसम्म 22 जनामा डेल्टा भेरिएन्ट पुष्टि भइसकेको छ। हालसम्म 55 लाख बढी नमुना परीक्षण भइसकेको छ भने करिब 9,22,433 जना संक्रमित भएका छन्। पछिल्लो समय क्रमिक रूपमा कम हुँदै गएको संक्रमित दर नयाँ भेरिएन्ट भित्रिए अवस्था जटिल हुन सक्ने देखिन्छ। चीनको वुहानमा पहिलो चरणमा देखिएको कोरोना भाइरस भन्दा यो भेरिएन्ट निकै भिन्न रहेको छ। ओमिक्रोनको संक्रमणको औसत दर अन्य भेरिएन्ट भन्दा बढी छ या थोरै, यो अझै निक्योल भएको छैन। तर सत्य कुरा यो हो कि जुनसुकै भेरिएन्ट भए पनि मानव स्वास्थ्यको लागि जोखिम उत्तिकै छन्।
नेपालमा थप एकजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। दक्षिण अफ्रिकी मुलुकबाट फैलिएको कोरोनाको यो नयाँ भेरिएन्ट नेपालमा दोस्रो पटक देखिएको हो। यसअघि दुईजनामा ओमिक्रोन संक्रमण पुष्टि भएको थियो। 98 वर्षीय एकजना वृद्धमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको छ। स्वास्थ्य मन्त्रालयको नियमित सम्पर्कमा रहेर उनको उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पत्रकार सम्मेलन मार्फत 98 वर्षीय नागरिकलाई ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जानकारी दिएको हो।
हालसम्म 2038 जनाको जिन सिक्वेन्सिङ गरिएको छ। नियमित जिन सिक्वेन्सिङ भइरहेकोमा 22वटा डेल्टा र एकवटा ओमिक्रोन पोजिटिभ देखिएको छ। ओमिक्रोन पोजिटिभ देखिएका युवक 98 वर्षीय आफ्नै घरमा आइसोलेसनमा हाम्रो निगरानीमा हुनुहुन्छ र उहाँसँग जोडिनु भएका उहाँको कन्ट्याक्ट ट्रेसिङ पनि समेत भइराखेको बेहोरा जानकारी गराउँछौँ।
संक्रमित व्यक्ति अहिले होम आइसोलेसनमा रहेको र सामान्य अवस्थामा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि दुईजनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। प्रवक्ता मिश्राका अनुसार 22 जनामा डेल्टा भेरिएन्ट पुष्टि भएको छ। हालसम्म 55 लाख बढी नमुना परीक्षण भइसकेको छ भने करिब 9,22,433 जना संक्रमित भएका छन्। पछिल्लो समय क्रमिक रूपमा कम हुँदै गएको संक्रमित दर नयाँ भेरिएन्ट भित्रिएको अवस्थामा जटिल हुन सक्ने देखिन्छ। अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तीव्र तयारी थालेको छ। सरकारले 18 वर्ष र माथि उमेर समूहका लागि कोभिसिल्ड र भेरोसिल्ड खोप र 18 वर्ष मुनिका उमेर समूह 12 देखि 17 का लागि फाइजर र मडर्ना खोप लगाउँदै आएको छ। हालसम्म 2,19,88,516 मात्रा खोप लगाइएका छन्। एक मात्रा खोप प्राप्त गर्नेको संख्या 1,22,51,183 र पूर्ण खोप प्राप्त गर्नेको संख्या 97,37,333 रहेको छ। एन्टिजेन परीक्षणमा पोजिटिभ फेला परेकाहरूका थप नमूना संकलन गरी जिन सिक्वेन्सिङ गर्ने गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले छिटोभन्दा छिटो नेपाललाई कोरोना मुक्त पार्ने ध्येयका साथ स्वास्थ्य सेवालाई प्रभावकारी, जनमुखी, सर्वसुलभ र जनउत्तरदायी बनाउन सरकारको ध्यान केन्द्रित गरेको छ।
सरकार सम्पूर्ण नेपाली नागरिकलाई खोप दिन तयार छ। खोप हामीसँग छ, खोपको अभाव छैन, लगाइदिनुहोस्। र त्यो लगाउने काममा चाहिँ नि जनता विभिन्न कारणले, चेतनाको अभावले हुनसक्छ, आलसी र अल्छीले हुनसक्छ, हामीले गरेको सूचना प्रवाह नपुगेर हुनसक्छ। त्यो हो भने पनि चाहिँ नि हामी उहाँहरूका पुग्यौँ। अर्थात् अर्को अर्थमा भन्यो भने घर दैलो जस्तो अभियान चालेर भए पनि हामीले लक्षित समूह सबैलाई खोप लाउने एउटा महाअभियान भन्नुहोस्, अभियानको रूपबाट सञ्चालन गर्नुपर्छ भनेर सम्बन्धित हामी सरकारवाला मन्त्रीहरू, प्रधानमन्त्रीज्यू बसेर यसलाई चाहिँ नि प्रधानमन्त्री स्वयं आफै यसलाई चासो लिएर आह्वान गर्नुभएको छ। मलाई लाग्छ अबको केही दिन वा चाहिँ यो पुस महिनाभित्रमा अहिले हामीले जे नतिजा अथवा जुन जुन प्रतिशतको जनसङ्ख्याले खोप लगाएका छन् त्योभन्दा मलाई लाग्छ चाहिँ नि धेरै नै माथिल्लो चाहिँ नि प्रतिशत ले खोप लाउनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। किनभने।
सरकारले दक्षिण अफ्रिका लगायत विभिन्न 9 देशबाट मंगिर 16 गते राति 12 बजेदेखि नेपाल प्रवेश अनुमति नदिने निर्णय गरेको छ। यस्तै अन्तर्राष्ट्रिय हवाई तथा स्थल नाकामा यात्रुहरूको आवतजावतलाई व्यवस्थापन गर्न सबै यात्रुको PCR report अनिवार्य गरेको छ। मन्त्रालयले नेपालभित्र नै नाकाहरूमा पनि कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरूलाई चेक जाँच गर्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन दिएको छ।
कोभिडको सङ्क्रमणकै क्रममै छौँ हामी, कम्प्लिटली एउटा रिकभर अवस्थामा होइन र यो विभिन्न किसिमको भाइरसहरूको सङ्क्रमण छ भन्ने कुरो पहिलेदेखि नै पनि थियो र अहिले हालसालै यो ओमिक्रोन भन्ने भाइरसको सङ्क्रमण अफ्रिकी मुलुकबाट आएको छ भन्ने सुनिएको छ। सुनिएपछि हामीले यसलाई चाहिँ सतर्कता अपनाउनको लागि अब हामीले के गर्ने भन्ने सन्दर्भमा पहिले त मान्छे त्यो ठाउँबाट कुन ठाउँ हो भन्दाखेरि अफ्रिकी मुलुक भनेको छ, यो देश ऊ देश भनेर पनि भनिएको छैन र यसको प्रामाणिकता पनि हामीले पाइसकेको अवस्था छैन। तैपनि सतर्कता अपनाउनुपर्छ, सङ्क्रमणकै चरणमा छौँ भनेर हामीले अफ्रिकी देशबाट आउने मुलुकहरूका नागरिकहरूलाई यहाँ जुन अन एराइभल भिसा दिने सिस्टम थियो त्यसलाई चाहिँ अहिले बन्द गर्नु भनेर हामीले अध्यागमन कार्यालय र हाम्रो त्यहाँ जुन 22वटा एयरलाइन्स छन्, 22-23वटा कति एयरलाइन्स छन्, ती सबै एयरलाइन्सलाई हामीले निर्देशन दिइसकेको अवस्था पनि छ। उसले ल्याउँदा पनि ल्याउँदैन र हामी यहाँ आउनुभयो भने उहाँलाई इन्ट्री रिफ्युज गर्छौँ भनेर चाहिँ हामीले तयारी गरेको छ। यो भाइरस भनेको भोलि प्रमाणिकता होला अथवा हामीमै पनि यहीँ डेभलप भएको हुनसक्छ, त्यसको बारेमा जे होला हामीले त्यही निर्णय गर्नुपर्छ र यसबारेमा सिसिएमसीमा पनि छलफल भइरहेको भन्ने सुनेको छु। त्यहाँ पनि हाम्रो तर्फबाट प्रतिनिधि जानुहुन्छ। जे कुरो आउँछ हामी त्यही अनुसार हामी उहाँहरूसँगबाट आएको टेक्निकल सल्लाह बमोजिम हाम्रो कार्यान्वयन पक्षमा हामी कडा रूपमा जान्छौँ र यो हामीले यहाँ मात्रै होइन, हाम्रो बोर्डर एरियामा पनि निर्देशन जारी गरिसकेको अवस्था छ। त्यहाँ पनि हेर्नुहोला, त्यो किसिमका मान्छेहरू आए, त्यो किसिमको सङ्क्रमण देखियो भने नजिकको स्वास्थ्य संस्थामा पुर्याउनु होला पनि भनेको।
नेपालमा हालसम्म डेल्टा प्लस सहित अल्फा B 1.17, delta B 1617.2 र कप्पा B 1.617.1 variant पुष्टि गरेको छ। विज्ञहरूको अनुसार हाल उपलब्ध खोपले काम गर्न नसक्ने बताएका छन्, तर खोप लगाएकाहरूलाई भने गम्भीर बिरामी भने नबनाउने विज्ञले बताएका छन्। कोभिडको डेल्टा, अल्फा, बिटा अनि गामा जस्ता प्रमुख भेरिएन्टले गराउन सक्ने गम्भीर बिरामी हुनबाट जोगाउने विज्ञको मत छ। नेपालमा कोरोना भाइरसको दोस्रो लहरमा मानवीय क्षति बढी भएको थियो। डेल्टा भेरिएन्टले नेपालमा संक्रमित दर र मृत्यु दर बढाएको थियो। हालसम्म वैज्ञानिकहरूले कोरोनाको नयाँ भेरिएन्टलाई सूक्ष्म रूपमा हेरिरहेका छन्। कोरोना विरुद्ध खोपका कार्यक्रमहरू पनि विश्वभर चलिरहेको छ, तैपनि जोखिम खासै घटेको छैन। त्यसैबेला ओमिक्रोन नयाँ भेरिएन्ट देखिएपछि विश्व जगत पुनः त्रसित भएको छ। यसर्थ भाइरसको जोखिमबाट जोगिन स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नु आवश्यक छ।
ओमिक्रोन संक्रमित देखिएका कतिपय मुलुकहरूले आफ्नो देशमा आवत जावत बन्द गरिसकेका छन्। यो भेरिएन्टलाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्नको वर्गमा राखेको छ। सरकारले 18 वर्ष र माथि उमेर समूहका लागि कोभिसिल्ड र भेरोसेल खोप र 18 वर्ष मुनिका उमेर समूह 12 देखि 17 का लागि फाइजर र मोडर्ना खोप लगाउँदै आएको छ। हालसम्म 2,19,88,516 मात्रा खोप लगाइएका छन्। एक मात्र खोप प्राप्त गर्नेको संख्या 1,22,51,183 र पूर्ण खोप प्राप्त गर्नेको संख्या 97,37,333 रहेको छ। अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तीव्र तयारी थालेको छ।
युरोपमा ओमिक्रोन संक्रमण नियन्त्रणका लागि प्रतिबन्धमा कडाई थालिएको छ।
जर्मनी र पोर्चुगलले क्रिसमसको अवसरमा सामाजिक दूरी कायम राख्ने र भिडभाडमा पूर्णतया प्रतिबन्ध लगाएका छन्। स्पेनले महामारी सुरु भएताकै सबैभन्दा बढी संक्रमित भेटिएको जनाएको छ। फ्रान्सले भिडभाड नरोकिएमा दैनिक 1 लाख संक्रमित बढ्ने चेतावनी दिएको छ। भेरिएन्टको असर सुरुमा भारतमा देखिएको र हाल युकेमा यो भेरिएन्ट आम रूपमा फैलिएको छ। बेलायतमा पछिल्ला केही हप्ताहरूमा कोरोना भाइरसको प्रकोप बढ्दै गएको देखिएको छ। विश्व स्वास्थ्य संगठनले युरोपमा बढ्दै गएको संक्रमण चिन्ताजनक भएको बताएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस फैलिएपछि भारतको राजधानी नयाँ दिल्लीमा क्रिसमस र अंग्रेजी नयाँ वर्षमा हुने कार्यक्रममा प्रतिबन्ध लगाइएको छ। डेल्टा संक्रमण समेत पछिल्लो साताको तुलनामा बढ्दै गएको छ। भारतमा कोरोना संक्रमण पछिल्लो दिनको तुलनामा 18.6% बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
सबैभन्दा सुरुमा त कोभिड-19 को अहिलेको जोखिमको चाहिँ हामीले यो सिचुएसन अथवा सिनारियो हेर्ने हो भने युरोपमा एकदमै धेरै कोभिड फैलिराखेको अवस्था छ, अमेरिकामा पनि त्यस्तै खालको अवस्था देखिन्छ र अहिले तपाईँले ओमिक्रोन भेरिएन्टको चाहिँ यो डोमिनेन्स हेर्ने हो भने बेलायतमा, अमेरिकामा, डेनमार्कमा र पोर्चुगलमा एकदमै बढी देखिएको छ र भारतमा पनि अहिले ओमिक्रोनका केसहरू 200 भन्दा बढी देखिएको छ र भारतमा चाहिँ प्रारम्भिक अध्ययनले डेल्टा भेरिएन्टभन्दा 3 गुणा बढी ओमिक्रोन चाहिँ फैलिराखेको अवस्था देखाएको छ। यसले गर्दाखेरि नेपालमा पनि ओमिक्रोन भेरिएन्टका केसहरू देखिनु भनेको यो एउटा चुनौती, गम्भीर चुनौती थपिएको हो। अहिले प्रारम्भिक अध्ययनहरूले चाहिँ ओमिक्रोन भेरिएन्टमा चाहिँ खोपको जुन प्रभावकारिताको बारेमा केही अध्ययनहरू त गरिएका छन्, तर ती अध्ययनहरू चाहिँ त्यत्रो धेरै इफेक्टिभ र धेरै डाटाहरूमा गरिएको छैन। यी प्रारम्भिक अध्ययनहरूले चाहिँ कोभिडको दुईटा डोजहरूले ओमिक्रोन भेरिएन्टलाई दिने सुरक्षा अथवा प्रोटेक्सन छ त्यो केही कमी हुन्छ र तेस्रो डोजको आवश्यकता पर्छ र दुईटा खोप लगाइसके पनि ओमिक्रोन भेरिएन्टमा त समयअनुसार त्यसको गर्ने सुरक्षा चाहिँ घट्दै जान्छ र तेस्रो डोज लगाइसकेपछि चाहिँ केही सुरक्षा दिन्छ। करिब करिब फाइजर र मोडर्नाले 55% को हाराहारीमा तेस्रो डोज लगाइसकेपछि सुरक्षा दिन्छ भन्ने खालको कुराहरू गरेका छन्।
कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस लगभग 89 देशमा फैलिएको र समुदाय स्तरमा फैलिएका क्षेत्रमा यसले भयावह स्वरूप लिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। ओमिक्रोन भाइरस विश्वको ठूलो जनसंख्यामा तीव्र गतिमा फैलिएको छ। वैज्ञानिकहरूले विद्यमान खोपले नै ओमिक्रोन विरुद्ध काम गर्ने र त्यसका लागि बुस्टर डोज चाहिने बताउँदै आएका छन्। ओमिक्रोन फैलिएपछि विभिन्न देशले बुस्टर डोजलाई तीव्रता दिएका छन्। यद्यपि नयाँ भेरिएन्टबारे चौतर्फी त्रास बढ्दो छ। 26 नोभेम्बरमा सर्वप्रथम दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोनलाई डब्ल्युएचओले भेरिएन्ट अफ कन्सर्न बताएको थियो। ल्याबमा गरिएका परीक्षणमा ओमिक्रोनबारे अझै सीमित तथ्याङ्क उपलब्ध भएकोले थप अध्ययन आवश्यक पर्ने डब्ल्युएचओको भनाइ छ। विश्वभर 3 जना ओमिक्रोन संक्रमितमा मात्र यस जिन फेलियर नभएको पाइएको छ। सबैभन्दा बढी खतरा हुन सक्ने भेरिएन्टलाई वैज्ञानिकहरूले सूचीकृत समेत गरेका छन्। यसबाट बच्न नागरिक स्वयं सचेत भएर स्वास्थ्य मापदण्डको पालना गरी आफ्नो क्षेत्रमा सचेत भएर मास्कको अनिवार्य प्रयोग गर्न चिकित्सकहरू सुझाव दिन्छन्।
निश्चय पनि अब यो ओमिक्रोन चाहिँ अहिले साउथ अफ्रिकाबाट सुरु भएर युरोपियन कन्ट्री हुँदै विश्वको अरू देशहरूमा फैलिरहेको अवस्था छ। छिमेकी राष्ट्र भारतमा 100 भन्दा बढी केस देखिसकेको छ भने हाम्रो नेपालमा पनि दुई तीनवटा केस देखिरहेका छ। अब यो अवस्थामा अहिले नै अब एउटा केस अझै थप देखियो भन्दैमा धेरै आत्तिनु पर्ने त होइन, तर हाम्रो तयारी चाहिँ के हुन जरुरी छ भने हाम्रो जति पनि इन्टरनेसनल बोर्डरहरू छ र जति पनि ट्रान्जिट पोइन्टहरू छ र इन्टरनेसनल जुन एयरपोर्ट छ हाम्रो एउटा काठमाडौँको, त्यसमा चाहिँ हामीले निगरानीहरू जुन छ कोभिड सम्बन्धी चेक जाँचहरू एकदमै तातोसाथ गर्ने र बाहिरबाट आएकोहरूलाई स्ट्रिक्टली जुन क्वारेन्टाइनको रुलहरू जुन हामीले पहिला बनाएका थियौँ ती नियमहरूलाई पालना गर्ने र अनि मात्र चाहिँ उनीहरूलाई चाहिँ पब्लिकमा चाहिँ छोड्ने, यो कुराहरूलाई एकदमै कडाइको साथ पालना गर्ने हो भने चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। र एउटा डर के छ भने भारतमा जसरी बढ्दै गइरहेछ, हुन त भारत जुन हाम्रो छिमेकी राज्यहरू छ जुन नेपालको बोर्डर भएको जस्तै युपी, बिहार, बङ्गाल, यिनीहरूमा अहिलेसम्म त्यति चाहिँ ओमिक्रोन देखिया छैन। यी बाहेकका अरू स्टेटहरूमा इन्डियामा देखिया छन्, तर यी स्टेटहरूमा आयो भने ओपन बोर्डरको हिसाबमा हामी त्यहाँ पनि छिर्ने सम्भावना प्रबल हुन्छ। त्यसकारण नेपालले चाहिँ अप्नाउनु पर्ने नीति भनेको बोर्डरमै चाहिँ कसरी चाहिँ बढी चेक जाँच गर्ने र अहिलेको लागि चाहिँ इन्टरनेसनल एयरपोर्टलाई एक नम्बरमा टाइट गर्ने र भारतीय डाटाहरू हेरिराख्ने, केही गरी हामीसँग टाँसिएको भारतीय राज्यहरूमा पनि केस बढ्दै गएको खण्डमा हामीले चाहिँ बोर्डर सिल गरेर त्यहाँ पनि चाहिँ चेक जाँचको दायरा बढाउनुपर्छ र पिसिआरको टेस्टिङको मात्रा बढाउनुपर्छ र उचित क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हाल प्रयोगमा आइरहेको खोपको प्रभावकारिता घट्दै गएको भन्दै एस्ट्राजेनेका कम्पनीले ओमिक्रोन भेरिएन्टलाई लक्षित गरी नयाँ खोप निर्माणको तयारी थालेको जनाएको छ। कम्पनीले विज्ञप्ति जारी गर्दै अक्सफोर्ड विश्वविद्यालयको सहयोगमा खोप परीक्षण थालेको बताएको हो। एडिनो भाइरसमा आधारित खोपमा कुनै पनि नयाँ भेरिएन्ट विरुद्ध प्रभावकारी बनाउन सकिने भन्दै कम्पनीले परीक्षण थालेको छ। ओमिक्रोन तीव्र फैलिएपछि फाइजर र मोडर्नाले यसअघि नै खोप विकासमा काम गरिरहेको बताएका छन्। ओमिक्रोन संक्रमणको असरबारे अझैसम्म पनि पर्याप्त जानकारी नभएकाले संक्रमणलाई बेवास्ता गरिरहनु हुँदैन। खोप लगाउने, स्वास्थ्यका मापदण्डमा कडाई गर्ने र लक्षण देखिएमा परीक्षण गराउने जस्ता कार्यलाई निरन्तरता दिनु झन आवश्यक देखिएको छ।
पछिल्लो पटक कोरोनाको नयाँ भेरिएन्ट फैलिएसँगै सरकार तयारी गरेको त बताएको छ, तर आम नागरिक आफै सचेत भएर सावधानी नअपनाउने हो भने यसले भयावह रूप लिन पनि सक्छ। यसर्थ सबैभन्दा पहिले आफूले सावधानी अपनाउने कुरामा सबै गम्भीर बनौ। हवस् त आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।